मासु खाँदा खाँदै केटाले त भातै गरिरहेको यार। कहाँ हिँड्छ लिएर भाले हो
भाले आमा
फेरि मैले पोथी हान्न गएँ, त्यही भएर नि हो कि।
हात मेरो काट्ला काटिने
पैसा त यस्तो हो मासाले छ्या।
प्रोसेसिङ
लगाइ आज चाहिँ हाम्रो साथीको बर्थडे छ र बर्थडेमा ल हामीलाई चाहिँ अब भन्न खोजेको हामीलाई चाहिँ पार्टी खान आइज भनेर चाहिँ अब साथीले बोलायो होइन।
इन्भाइट गरिरह।
सो हामीले चाहिँ साथीलाई गिफ्ट लाने निर्णय गरिरहेको छौँ।
तर यहाँ नदेखाम क्या हो क्या, नदेखाम क्या, नदेखाम क्या, यहाँ भर्खरै यहाँ नदेखाम क्या।
नदेखाउने हो, नदेखाउने
एकै चाहिँ उता पनि सरप्राइज हुन्न यता पनि भ्युवर्सहरू पनि होइन।
हो।
हो
ल त्यसमा चाहिँ हामीले चाहिँ प्याकिङ गर्छौँ, त्यसपछि लडेर हाम्रो साथीलाई चाहिँ खतरा स्पेसल
खतरा स्पेसल छ गाइस, बब्बाला खालको होइन,
खालको स्पेसल सरप्राइज दिनेवाला छौँ हामी।
खतरा खालको।
ल ल प्याकिङ गर्नु सुरु गर्छ
ल
प्याकिङ गर्दैछौँ हामीले।
यता नदेखा हो गाइस।
र बन्दै।
छैन
मम्मी तपाईँ छोराले मलाई हानी हानी गर्छ हेर्नुहोस् गर्ने रहेछ अझ। मलाई पनि कसरी हान्छ हिजो कन्ना गुम्मा गुम्मा हान्ने।
रसीले बाँधौँ है।
यो केरले बान्ने हो र फेरि हात 28
त्यही त तनाव।
गालामा झ्याम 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 तिन थप्पड हानिस् तैँले मलाई।
क्षमा यो सेल टेप छन् दिन्न,
त मम्मीको बाल।
सेल टेप दिनु न यसलाई ट्यापटुप बाँधेर। कसले फोन हान? गाइस फाइनली गिफ्ट चाहिँ यत्रो भयो, तर के होला जस्तो कमेन्ट जसले जसले यहाँभित्र जे छ भनेर तपाईँहरूले थाहा पाएर यस्तो कमेन्टमा थाहा पाउनुहुन्छ नि। हुन त फेरि भिडियो हेरिसकेपछि पछि भन्छु होला अन्त
कुराकानी मिल्दै मिल्दैन।
कुराकानी मिल्दैन त्यही पनि होइन। फर्स्टमा के यो भनेको हामीले यसभित्र के राख्यौँ तपाईँहरूले मिलाउनु भयो भने 50को रिचार्ज चाहिँ मेरो तर्फबाट है, तर मिलाउनु पऱ्यो फर्स्टमा, फेरि झुट कसैले नबोल्नु होला नि फेरि त्यस्तो कुराकानी। सो हामीले चाहिँ यो गिफ्ट अब साथीलाई लगेर दिन्छौँ। अब कुखुराका साँप खान बोलाएको कि अब फेरि ठुलो कोइलर कुकुर काट्छु भने साथीले होइन। सो अनि त्यसपछि ओहो भनेर अब गिफ्ट त दिनु पऱ्यो होइन साथीभाइको नाताले भनेर हामी तिनजनाले चाहिँ करिब एक ठाउँ यहाँ खतरा छ गिफ्ट चाहिँ, त्यसलाई चाहिँ हामीले सरप्राइज भनेकै छैनौँ कि होइन, गिफ्ट ल्याइदिन्छौँ भनेर त होइन। सो त्यही अब गएर हामीले त्यसलाई पहिला भात सात खान्छौँ अनि लास्टमा दिन्छौँ फेरि यो कुर्कानी अर्कै हुन्छ फेरि त त्यस्तो हुन्छ गाइस। त्यो कुर्कानी गिफ्ट छोप त ल हामी सिधै जाने।
ओके छ त।
गिफ्ट खै र, गिफ्ट खै र। अनि अर्को कुरा त भन्नै भुल्लेछ गाइस,
के भन्नु आज त फेरि पालो नि त
सुन्नु, हामी ट्याक्कै खानासाना खाएर गिफ्ट दिइसकेपछि होइन हामी घर जान्छौँ। त्यसपछि फेरि हजुरलाई पुरा प्र्याङ्क गर्नेवाला छ होइन, तर्साउँछौँ कि त्यसलाई भूत बनाएर पुरा डराउन दिन्छौँ होइन।
डेन्जर प्र्याङ्क गर्ने होला।
त्यही कुराकानी लास्टसम्म भिडियो हेरेर साथ दिनु होला गाइस। कता हो र
खाना लाग्यो अहिले त।
खान लाग्यो?
ह्याप्पी बर्थडे के
ल जन्मदिनको धेरै धेरै शुभकामना।
ए सन्दीप भाइ Happy birthday.
ओ कति वर्ष भयो यो त मलाई थाहा पनि छैन।
Happy birthday, happy birthday.
ओ कति वर्ष भएछ? कति वर्ष भएछ?
खै के एउटा होइन नि,
40 वर्षको हेर्नु न गाइस कत्रो छ।
खै के हो त नि छप्पाउने
तलतिर आउँदै कि
बिपिन फेरि
विपिन उहाँ उता आउँदै।
फोन उठाएन त।
ओइ कहाँ? ओइ मैले त नदेखेँ।
दिए थिएनस् केटा। ओए केटाहरूले कति खुसी भयो नि हेर,
उठ्छ अहिले, उठ्छ उठ्छ।
हेर खुसी भयो कि केटाहरू।
अहिले खाने बेला त भगाइदिने अरे आम्मा।
पानी तात्दै रहेछ।
यस्तो दुःख पीडा फेरि कहिले हुन्न फेरि।
लगाइज कुखुरा
त्यही हो कुर्कानी गाई चाहिँ ठुलो त ठुलो रहेछ, भाले हो
भाले आमा
फेरि मैले पोथी हान्न गाइस, त्यही भएर नि हो कि। ठिकै छ, भाले रहेछ होइन। ल ठिक छ गाइस, त्यही हो कुर्कानी। खै बर्थडे बोय खै र मैले त अझ एकचोटि ह्याप्पी बर्थडे भन्न मन लाग्यो खै।
के अन्त
तपाईँहरूले नि एकचोटि ह्याप्पी बर्थडे भन्नु न। यस्तो साथी त फेरि कोही पनि पाइन्न कि, कहिले पनि पाइन्न फेरि।
के
यस्तो होइन फेरि कुर्कानी अर्को हुन्छ नि त फेरि कुर्कानी।
जाडोमा जाडोमा तात तातो
कस्तो गर्लफ्रेन्डसित हो?
होइन टिकटकमा
ए म त अर्कै छ कि भनेर।
त मैले च्याप्पै पारेन।
मान्छे त हात मेरो काट्ला काटिने
पैसा त यस्तो हो मासाले छ्या।
ओ ओए सुरजले लुकाएछ मासु जस्तो लाग्यो मलाई। मासु खाँदा खाँदै केटाले त भातै उर्राइदियो यार। कहाँ हिँड्छ भात खै, भात खोलौँ त। हा भातै उर्राइदियो कि घर रिस उठाएर मान्छे फालिदिन्छु एकछिनमा यहाँ। मलाई कसैले रिस उठाओस् त भन्छ कि केटा।
गाइस बर्से अनि त्यस्तै भयो नि त भात
थाल कता खान थाल, थाल कता खान थाल,
बारी पाटा
थाल यहाँ रहेछ केटा एउटा थाल।
एउटा यार
छोप त छोप त त्यो छोप त। ओए अरू कता?
ल ल ल
ल यहाँ। सो गाइस हामीले खाना चाहिँ एकदम बबाल तरिकाले खाइयो, मासु र भात है। तपाईँहरूले देखिसक्नु भएको छ।
अब यहाँ चाहिँ गिफ्ट
खोल्न त खोलिन्छ नि कसैले।
अनि त्यो एकछिन है म आएँ।
छिटो आइज कहीँ हात।
छिटो आन यार।
खुसी भयो फुल्ली भनेर।
ओए मासु त
हामी कहाँ बर्थडे
ल ल ल
ल पुरा कस्तो एक्साइटेड भइरहेको केटा।
ल ल ल ल सायद
ओए ओए हेर त।
ल ल ल
ल ओइ बिस्तार राखेर खोल्न,
राम्रोसित खोल्न यार,
ओए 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 ओए
ओइ नफाल्न नफाल्न।
यार म
त्यस्तो नगर्न,
अनि हामीले कति
पोड्किन्छ कस्तो
त्यस्तो।
ल
बिस्तार खोल्न यार।
है गाइज,
केटा 150 220।
गिफ्ट अनबक्सिङ हुँदैछ गाइज हाम्रो गिफ्ट।
ल ल ल ल
ओइ भन्छ अहिले देखाउँला क्या जाउँ।
ओए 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 खसो।
ओइ कसो यार,
ओए ओए ओए
कसो कसो कसो
आउँदैछ है गाइज, आउँदैछ
आउँदैछ है, ल आउँदैछ है, ल
ल
आउँदैछ है।
ल साथी ल ल ल आयो आयो।
अब केटा अब साथीहरू त यस्तै पऱ्यो अब के हो नि
यो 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 हेर त यहाँ कति मैले।
ल गाइज हेर्नु त यत्रो आमामा।
ल ल ठिक छ, ल ल ठिक छ, ल यो पनि गोजा हालै गरौँ।
अब ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे ल जन्मदिनको शुभकामना।
ल ह्याप्पी बर्थडे फेरि पनि ल guys,
अब
Happy
happy
साथीहरू
birthday,
birthday,
happy birthday. ल ल ल ल गाइस ल।
अब तेरो बर्थडे अब 21 थाहा भयो, हजार हजारमा अब त्यो अब कन्फ्युज भयो होइन हामी।
happy birthday to you,
happy birthday to you.
happy birthday to me, happy birthday.
रुवा चाहिँ एकदम ला जाडो के साह्रो बढेको मेरो बा, जाडो एकदम बबाल बढिरह अहिले चाहिँ बबाल बढिरह क्या। मेरो शरीर हिट हो नि तर पनि मेरो त नाकाडा स्यान पुल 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 चिसो चिसो भइरह। सो त्यस्तै हो। अब तात पानी ट्याप्प है, तात तातो चिज खानुपर्छ। सो अनि हिजो चाहिँ हामी बर्थडे चाहिँ एकदम बबाल स्पेसल तरिकाले भाले काटेर बबाल तरिकाले मनाइयो गाइस है।
फायर भएको थियो कि केटो। एक दिन त एकछिन त हरै बिर्स्या, त्यसपछि बाँस साथ अब तल कता हुर्राइदिएको थियो, फेरि खोजेर लिएर च्याप्पा खाएर राति 12 बजे घर आएर आनन्दले च्याप्पा सुत्दै थियो। अनि विशेष कुरो फेरि अब हाम्रो फागुन फागुनमा चाहिँ हाम्रो चुनाव हुँदैछ। हाम्रो हर्कबहादुरलाई चाहिँ जिताउनु पर्छ गाइज, किनकि होइन अब त्यस्तै त्यस्तै परिस्थिति त्यस्तै छ होइन, हाम्रो देशको हालत त्यस्तै छ है। परिश्रम बिना श्रमदान बिना केही पनि कुछ हल्लिनेवाला छैन। त्यही भएर हाम्रो हर्कबहादुरलाई जिताउँ, ठाउँ ठाउँबाट जिताउँ है, एकदम देश बलियो बनाउँ, देशमै बसौँ युवाहरू, देशमै केही गरौँ भनेर आजको भ्लगबाट बिदा लिन चाहन्छु। Bye bye guys, see you.